नाम होस् मात्र हो
एउटा नाम रहोस्, एउटा किराँत रहोस् होइन भन्ने तपाईँहरूको जुन आफ्नो पहिचान हो कि के हो?
यो किराँत रहोस्, एउटा इतिहास रहोस्।
हजुर।
हामीले अहिले राज्य नै गरेर लैजाउँ भन्ने होइन हाम्रो। प्रान्तीय त अब संसारमा छ। अब यो अब अमेरिकाको कुरा अघि उहाँ एकजना साथीले ल्याउनु भयो, तर त्यति हो हाम्रो। र यति दबाउनु भने यो खतरा होला, खतरा हुन्छ
तपाईँहरूको के छ त अब जुन प्रदेश सरकार केन्द्र सरकारसँग चाहिँ के छ चुनौतीहरू केही होला नि त तपाईँहरूको पनि त? अब यो चाहिँ नामाकरण कोशी भयो होइन, अब किराँत हुनुपर्छ भन्ने तपाईँहरूको माग हो क्या हो?
हजुर। तर अब त्यसमा उहाँहरूले यति गरेपछि उहाँहरूले पनि अलिकति केही गर्नुपर्छ, गरेन भने अब त्यसमा अब हुने कुरा हुँदै जान्छ
कि यो आन्दोलन गरिराख्दा यसरी बन्द गरिराख्दा यो नाम परिवर्तन हुन्छ त? जुन कोशी नामाकरण गरियो नि, अब किराँत हुन्छ त?
हजुर। अब त्यहाँ त्यसमा उहाँहरूले विचार गर्नु भन्ने हो। अब केन्द्र सरकार प्रदेश सरकारले किन यो भनौँ, जनता बेगर राजा त हुँदैन, सरकार हुँदैन। अब सबै नमिठो भएर उचित उनीहरूले नमिठो हुँदाहुँदै उनीहरूले एक्लै मिठो भनेर त भएन, सबैले मिठो हुनु पर्यो, सबैले मान्नु पर्यो। तर यो हुँदैन भन्ने हाम्रो यो जे होस् हाम्रो यो बन्दवालाहरूले हामीले चाहिँ सोचेको कारण सबैले चाहिँ पुग्ने, तर एकलौटी अलिकति सोच्नुपर्ने हाम्रो त्यो रामबहादुर मगर भन्छ कहाँको हो, अब उसमा प्रदेशको सदस्य हुनुहुन्छ होला। अब यहाँ कुरो चाहिँ के छ भने उहाँले नै, उहाँको कारणले नै उहाँले चाहिँ हुनु यो हुनुपर्छ भनेर भन्यो अरे भन्ने कुरा हामीले पनि समाचारमा पनि सुन्यौँ।
हजुर। के छ त अब यो जुन तपाईँहरूको आन्दोलन यस्तो हिजो राति जुलुस पनि गर्नुभयो क्या, यस्तो बन्द हरिताल कहिलेसम्म रहनेछ त?
यो अब केही कुरा माथिबाट आएन भने अब फेरि 2 गते चाहिँ फेरि हुने कुरा हुन्छ भन्ने कुरा छ।
चैत्र 2 गते फेरि यस्तै तपाईँहरूले आन्दोलन हडताल गर्नुहुनेछ।
चैत्र 2 गते आन्दोलन।
हस्, thank you दाइ।
हजुरको शुभ नाम र पदीय दायित्व के हो? पद शुभ नाम तपाईँको?
मेरो चाहिँ शुभ नाम राजकुमार कुरुम्बाङ लिम्बू, धरान 6 पानमारा।
हजुर हजुर। यो
ओहदाको लागि चाहिँ मेरो यो माओवादीको नगर सल्लाहकार सदस्यमा छु, लिम्बुवान मुक्तिको पनि वडामा छु।
ए ए हस्।
र एउटा मेरो चाहिँ सोचाइ के हो भने सबैले उपयुक्त होस्, राम्रै सबैले होस्।
अँ
के हुन्छ र त एउटा किराँत राख्दाखेरि के होला त?
अँ
यी अहिले यो देशै के होइजान्छ त? तर हाम्रो अब पुर्खाहरूले उ गरी ल्याएको एउटा नामीकरण होस् भन्ने मात्र हो।
अँ। आङकाजी दाइ, आङकाजी दाइ, यो अब जस्तो यो जुन आजको कार्यक्रम चाहिँ तपाईँहरूको यो बन्द आम हडताल चाहिँ के छ, यो निरन्तर रहन्छ कि आज एक दिन के छ?
अब अहिले हाम्रो कमसेकम कोशीलाई प्रतिवाद गर्नको लागि हामीले चैत्र 5 गतेसम्मको आन्दोलन कार्यक्रम घोषणा गरेका छौँ र राज्यले अब वार्तामा तुरुन्तै बोलायो भने हाम्रो आन्दोलन त्यसपछि त्यही ढङ्गले चाहिँ अगाडि बढ्छ।
हजुर हजुर।
यदि राज्यले यसलाई चाहिँ नजरअन्दाज गरेको खण्डमा चाहिँ योभन्दा सशक्त आन्दोलनहरू अगाडि बढ्न सक्छ।
आजसम्म त के छ, अहिलेसम्म त यो शान्तिपूर्ण नै भइरहेको अवस्था छ होइन, के छ?
अहिलेसम्म अब हाम्रो यो शान्तिपूर्ण आन्दोलन हिजो चाहिँ मसाल जुलुसमाथि पनि प्रहरीको चाहिँ दमन भएको थियो र अहिले बिर्तामोड, झापातिर लगायतका धेरै ठाउँमा चाहिँ हाम्रा आन्दोलन, ए साथीहरू त्यहाँ मान्छे आयो क्या रोक्नु न, धेरै आन्दोलनकारीहरूलाई चाहिँ के भन्छ धरपकड गरेको छ र एक प्रकारको आन्दोलनलाई कमजोर बनाउने, आन्दोलन निस्तेज बनाउने राज्यबाट जुन प्रकारको धरपकड दमनकारी कामहरू भएको छ त्यसको हामी विरोध गर्छौँ।
हजुर हजुर,
यद्यपि अहिले हाम्रो यो आन्दोलन जनतालाई असर नपरोस् भनेर एउटा शान्तिपूर्ण आन्दोलनको रूपमा हामीले अगाडि बढाएको छौँ।
हस्।
होइन, एकछिन। अब आज हाम्रो आम हडताल कि आज अनि आम हडताललाई हामी सफल पार्नको लागि स्थानीय सरकारको कार्यालयहरू जहाँ आएको होइन, हाम्रो यहाँ उपमहानगरपालिका पनि अनुरोधहरू गर्दै
अब आन्दोलनको जानकारी गराउनु पऱ्यो नि सबलाई, बन्द गर्न लाउनु पऱ्यो मेयर साहबलाई, नगरपालिकालाई। यसो।
वडाहरूलाई
वडाहरूले सबै गरेर आइसक्यो। अनि स्थानीय सरकारलाई पनि
स्थानीय सरकार प्रमुखलाई पनि जानकारी गराउनु पऱ्यो नि त, 2 मिनट होइन, त्यो केही
गर्नु।
ए नगर प्रमुख हर्क राज राईज्यू, साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थितिमा न्यानो अभिवादन छ। विशेष गरेर यो कोशी नामलाई खारेज गर्नुको लागि एउटा 14 घटकको सङ्घर्ष समिति निर्माण भएको छ। त्यो सङ्घर्ष समितिको आजको संयोजक हाम्रो किराँत यायोगका जिल्ला अध्यक्ष राजनजी हुनुहुन्छ, राजन राईजी हुनुहुन्छ। र आज हामीले बन्दको आह्वान गरेको थियौँ। त्यो बन्दको आह्वानको बारेमा अब हिजो परिपत्र गर्न सकिएन र हजुरलाई आज मौखिक नगरपालिका लगायतका चाहिँ मातहतमा रहेका वडाहरूलाई बन्द गरेर यो सङ्घर्ष समितिलाई सहयोग गरिदिनुहुन्छ भनेर हार्दिक अनुरोध गर्दछु। यति नै छोटोमा, धेरै
सर्वविदितै भएको कुरा हो यो, होइन? अब तपाईहरुले राख्नुभएको जुन माग छ, यो माग चाहिँ छोटो मिठो खालको माग, र यो मागलाई चाहिँ नि अब हामीले सम्बोधन कसरी गर्ने भन्ने कुरा हो। अब यहाँहरूको असन्तुष्टि, राज्यसँगको एउटा फाइट, द्वन्द्व होइन, आफ्नो अधिकारको लागि यहाँहरूले गरिराख्नु भएको छ। अब यो एउटा नागरिकको अधिकारकै कुरा पनि भयो। अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने किसिमको मागलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने, होइन? एउटा कुरा, एउटा इमेजिन कसो गरौँ भन्दाखेरि तपाईँ यो कुर्सीमा बसेको एउटा परिकल्पना गरौँ, अनि मैले त्यहाँबाट तपाईँलाई यही प्रश्न अथवा यही माग राखिराखेको कल्पना गरौँ। अब यो हामी तपाईँ भनेको टाढोको मान्छे होइन, सँगै एउटै छिमेकमा बस्ने मान्छे हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब एकअर्कालाई हामीले चिनेको, सम्मान गर्नुपर्ने आफ्नो ठाउँमा त्यो छँदै नै छ। तर अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने अब माग आउँदाखेरि मैले हुन्छ भन्ने चाहिँ तपाईँको भनेर भने भन्दा यो कुर्सीमा म कसरी बस्ने, त्यो छ। त्यसो भएको कारणले यहाँहरूको हडताल जुन छ, यो हडताल अब यो के भन्छ अरे, गाडीहरू बन्द गर्ने, के के बन्द गर्ने भन्ने कुराहरू यहाँहरूले गराइराख्नु भएको होला। अब सरकारी कार्यालय नै बन्द गर्नुपर्छ भन्ने माग चाहिँ यहाँहरूले नराखिदिनको लागि मेरो पनि यहाँहरूलाई चाहिँ आग्रह छ है। त्यसो गरौँ, किनभने हामीले चाहिँ पब्लिककै काम गर्ने हो कि जुन पब्लिकको लागि तपाईँहरू पनि फाइट गरिराख्नु भएको छ, त्यही पब्लिकको काम गर्ने हो यहाँ। यो मुनाफामुखी कुनै कम्पनी यस्तो भए त यसलाई बन्द गर्दाखेरि हुन्छ,
तर त्यहाँ हामी मुनाफा कमाउनु बसेको त हुँदैन है। भालढुङ्गाबाट कहाँ तपाईँको हर्दैबाट हिँडेर मान्छे भेट्न हामीलाई आइरहेको हुन्छ। आज पनि दुईवटा टिम होइन तपाईँको चाहिँ नि भालढुङ्गाबाट चाहिँ के अरे उसको के भन्छ अरे खानेपानीको कुरा गर्नलाई आउनुभएको थियो। अनि ती व्यक्तिहरूको लागि, ती अब पब्लिकको लागि त सेवा त हामीले सुचारू गर्नुपर्छ। मेरो पनि उत्तर त छोटो आयो होइन, हामी सबै पब्लिककै लागि हो होइन।
ठिक छ, होइन?
अब स्थानीय तहको कुनै पनि हस्तक्षेप तपाईँको चाहिँ नि हाम्रो त्यसमा केही भूमिकै छैन होइन, न हामीले त्यहाँ भोट हालेको न बहस गरेको। यो तपाईँहरूको आन्दोलन चाहिँ मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकाय जहाँ छ, जुन निकायले तपाईँहरूलाई न्याय नगरेको हो भन्ने तपाईँहरूको ठहर छ, त्यतातिर केन्द्रित भयो भने है जनताले बुझ्ने कुराहरू अझै राम्ररी बुझ्दै गएर भोलि तपाईँहरूको समर्थन बढ्दै जान्छ होला होइन र? हामीले त तपाईँको यो त के अरे यो फल्ना यस्तो गर्नु उस्तो गर्नु भनेर यो नामाकरणको बारेमा त स्थानीय तहको त कुनै केही हुनै छैन। यो चाहिँ मैले बुझ्न लाग्यो।
गर्न आएका हो वास्तवमा,
हो,
अरू
किनभने अब आन्दोलनमा स्थानीय निकाय स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारसँग स्थानीयवासीको हिसाबले र स्थानीय सङ्घ संस्थाको हिसाबले स्थानीय राजनीतिक दलको हिसाबले चाहिँ अब सहकार्यको लागि, किनभने अब नगरपालिका पनि यही स्थानीयकै सहकार्यमा हुने हो, अनि यहाँको आन्दोलन पनि स्थानीय सबैको सफल हुने हो, सबै कुरा एक आपसमा परिपूरक भएको हुनाले सहकार्यको लागि हाम्रो चाहिँ एउटा अनुरोध हो यहाँलाई।
तर एउटा कुरा के हुन्छ भने नि, अब कुनै पनि कुरामा होइन जहिले म त्यही नै सम्झिन्छु, त्यहाँ मैले के भनेको छु त भन्दाखेरि होइन, देश र जनताको लागि अटुट सेवाको लागि होइन सदैव तत्पर रहन्छु भन्ने खालको एउटा चाहिँ वचन त्यहाँ छ नि त, मैले माटोलाई दिएको वचन होइन त्यो छ। त्यसो भएको कारणले मैले अघि पनि भने, अब यो कुर्सीमा नबसेको भए त सायद म पनि तपाईँहरूसँगै हुन्थेँ नि होइन।
धन्यवाद।
त्यहाँ त त्यो कुरा छ नि त, चिज त तपाईँले बुझ्नुभयो, सक्यो अब।
आन्दोलन एक दिने बन्दको घोषणा गरेको थियौँ। स्थानीय सरकारलाई आह्वान गर्नुपर्छ हामीले। अब स्थानीय सरकार अब दायित्वबाट पन्छिँदैन, त्यो अलग विषय छ, तर कम्तीमा आन्दोलनरत पक्षधरहरूले हामीले स्थानीय सरकारलाई आन्दोलन गर्दैछौँ भनेर यो जानकारी जानकारी पनि हुन्छ।
जानकारी त भयो, त्यो राम्रो भयो।
अब त्यसो हो। अब यो वास्तवमा उहाँले राख्नु भएको मेयर साहबले त नामाकरणमा चाहिँ निर्वाचन गर्नुभएको छैन, पक्कै पनि चाहिँ सांसदमा चाहिँ प्रदेश सांसदले निर्णय गरेको छ। अब यो प्रदेश सांसदमै पुर्याउने चाहिँ पहिलो
मैले अघि यहाँलाई के भने नि, फेरि एकचोटि दोहोऱ्याउँछु है त।
आन्दोलनहरू भइरहँदा हामीले जानकारी गराउने आन्दोलनरत पक्षको एउटा दायित्व पनि हो, नैतिकता पनि हो। र हामीले आग्रह गर्न स्वभावले पनि आग्रह गर्छौँ सरकारलाई, स्थानीय सरकारलाई। अब कता जाने हामी, तर अब स्थानीय सरकारले के गर्ने के नगर्ने भन्ने यहाँले निर्णय गरिहाल्नु भएको छ। यदि उहाँ अहिले मेयरको चाहिँ मेयर धरानको मेयर नहुनेमा सायदै उहाँ कहाँ हुनुहुन्थ्यो त्यो उहाँले अघि स्पष्ट पार्नु भएको छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद भन्दै सिङ्गो टिम हाम्रो सङ्घर्ष समितिको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो सरकारी कार्यालय बन्द हुनुपर्छ भन्ने हिसाबले नै आउनु भएको थियो होला। यो त झन् स्थानीय सरकार भनेपछि अहिले आन्दोलन र पक्षको त विपक्षी नै हो होइन, हो। तथापि क्षेत्राधिकार स्थानीय सरकारको हो, तर बन्द गराउनुपर्छ कार्यालयहरू भन्ने पनि हो तपाईँहरूको आग्रह। तर यहाँभित्र अहिले म छलफलमा देख्दा चाहिँ ठिक अब
सरकार त्यो नीतिको चाहिँ फ्रेमभित्र बसेर काम गर्छ। अब आन्दोलनरतले फ्रेम हेर्दैन, देख्दैन पनि। यथासम्भव आन्दोलनरत पक्षले त ठप्पै पार्नु खोज्छौँ नि त। हामी त सरकारी के प्रहरीको प्रशासनको चाहिँ तोडफोड गर्न चाहन्छौँ नि, हाम्रो चाहिँ इच्छा त। तर अब त्यो कति सम्भव हुने कति सम्भव नहुने भन्ने विषय चाहिँ उहाँहरूलाई के लाग्यो भन्दा यसरी सडकमा बन्द गरेर जनतालाई शास्ति हुने भयो भन्ने विषय हो। तर ठिकै हो, हामीले बन्दको आह्वान चाहिँ एक दिने बन्द मात्रै हो। अब हामी हाम्रो जुन समितिको सङ्घर्ष समितिको कार्यक्रम परिमार्जन हुन्छ, अब बृहत चाहिँ छलफल गरेर केन्द्रीय स्तरमा छलफल गरेर केही परिमार्जन गरेर केही आउँछन् योजनाहरू।
अहिले म यहाँ हाम्रो याखाको अध्यक्षजी पनि देखिरहेको छु, तपाईँ उहाँहरूको किराँत राज्य पक्षधर होइन, किराँत राज्य हुनुपर्छ भन्ने, तपाईँहरू लिम्बुवान राज्य हुनुपर्छ यो 9 जिल्ला अधुन पूर्व भन्ने, दुईवटा अहिले संयुक्त रूपमा मैले आन्दोलनमा देखिरहेको छु। हिजोको दिनमा चाहिँ यो खालको संयुक्त आन्दोलन किन हुन सकेन? तपाईँहरू अलिक विभाजित भएर तपाईँहरू लिम्बुवानै हुनुपर्छ भन्ने, उहाँहरू किराँत मात्रै हुनुपर्छ भन्ने, त्यसले गर्दाखेरि अलिकति यो पहिचान विरोधी भनिएका त्यस्ता सङ्गठनहरूलाई मलजल पुगेको जस्तो तपाईँहरूलाई अहिले महसुस हुन्छ कि हुँदैन समीक्षा गर्दाखेरि हिजोको?
होइन, यो टोटल्ली सही कुरो हो। अब हाम्रो दुइटै पक्षले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएकै हो। हाम्रो सहमति गराइमा, हाम्रो एक्सर्साइज गराइमा कमी भएको छ। अहिले हामी जहाँ आएको छौँ ढिलै भए पनि सही ट्र्याकमा आएको छौँ। अब हामी यो विषयमा गम्भीर भएर अगाडि बढ्नेछौँ। अहिलेको भनेको कोशी प्रदेश जुन नामाकरण गरिएको छ खारेज गरेर जाउँ, अनि त्यस पछाडि बृहत बसेर सहमति गरेर के ल्याउनु पर्ने भन्ने विषय त त्यसपछि गरौँला न।
जस्तो अमर सर, यो अब देशमा चाहिँ।
रोहितजीले अघि इङ्कितै गरेर बोल्नु भएको छ, ऊ बेला अलग अलग मुद्दा लिएर अगाडि बढ्नुभयो, डिभाइड एन्ड रुल राज्य नै लागिरहेछ त, राज्य लागेको छ यसमा त। मैले चाहेर यहाँ हामीले चाहेर कहाँ हुने हो त, राज्यले कहाँ खेलाइरहेको हुन्छ। अब ऊ बेला खेल्यौँ होला, हाम्रा शिष्यहरू खेले होलान्, अब चिप्ल्यौँ हामी, अब चिप्लेर हामी उठेको छौँ, हामी लडेको छौँ, लडिरहनको लागि लडेको छैनौँ, हामी उठ्नको लागि लडेको छौँ। कुद्ने मान्छे हिँड्ने मान्छे लड्छ, चिप्लिन्छ, सानो त्रुटि भएको छ, अब अवसर आएको छ एकजुट हुने, अब एकजुट भएर लड्दैछौँ।
किराँत राज्य भन्नुभयो, अब उता लिम्बुवान पक्षतर्फ अलग्गै एकै ठाउँमा यो खालको विवाद छ, यो अबको के हुन्छ बाटो तपाईँहरूलाई?
अब हिजोको दिनमा साँच्चै भन्नुपर्दा मुद्दा सबैले जहाँ जहाँबाट उठाए पनि पहिचानको विषयमा उठाइएको हो। त्यो लिम्बुवान भने पनि, किराँत भने पनि, शेर्पालुङ भने पनि पहिचानकै लागि लडेका शक्तिहरू र समूहहरू या संस्थाहरू, पार्टीहरू हुन्। मुद्दा सबैको एउटै रहन सक्छ। सुरुमा मुद्दा आफ्नो हुनसक्छ, तर त्यो मुद्दा उठाउने सवालमा हिजो हामी फरक ठाउँमा भएर आन्दोलन गऱ्यौँ होला, तर समय र परिस्थितिले गर्दा, राज्यको निर्णयले गर्दा अहिले हामी एक ठाउँमा हुने परिस्थिति बनाएको छौँ। अब पहिचानवादी सबै शक्तिहरू एक ठाउँ भएर हामी यो पहिचानको आन्दोलनलाई स्थापित गर्न लाग्ने हो र यो स्थापित गर्नको निमित्त सबै पहिचानवादीहरू एकजुट हुन आवश्यक हुन्छ र हामी अहिले त्यही मोर्चामा गठबन्धन भएका छौँ। अहिले हामी दुईवटा मात्रै होइन, लिम्बुवान र किराँत मात्रै होइन, पहिचान चाहने अन्य शक्तिहरू, राजनीतिक दल, अन्य दलहरू पनि अहिले यो हाम्रो आन्दोलनमा सहभागी हुनुहुन्छ। त्यसो भएको हुनाले हामी पहिचानको मुद्दालाई पहिला स्थापित गर्न, अहिले भागभन्डा लाउने होइन, हामी अहिले पहिचान स्थापित गर्नको लागि हामी र यो कोशी नामाकरणलाई चाहिँ खारेज गर्नको लागि एकजुट भएका छौँ। हाम्रो अब दिन प्रतिदिन अगाडि बढ्ने सहकार्य र हाम्रो छलफलबाट केमा पुग्ने निर्णय त त्यो हाम्रो अवश्य पुगिहाल्छ।